यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बीपी कोइरालाले एकदमै जनताको स्वास्थ्यको उपेक्षा गर्यो भनेर जुन कुरा यहाँहरूले भन्नुभएको छ त्यो चाहिँ कृपया आफै बुझिदिनु हुन र त्यसलाई सच्याइदिनु हुन अनुरोध गर्दछु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो निर्णय नै होइन। सँगसँगै यहाँहरूलाई पनि यत्रो सजग जनसमुदायहरू यहाँ आउनु भएको छ, चासो राख्ने जनसमुदायहरू आउनु भएको छ, यहाँहरूलाई विनम्र एउटा अनुरोध पनि के गर्न चाहेँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा दिँदा दिँदै झन्डै 75 करोड जति रुपियाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाले दिनुपर्ने अवस्था।
ल दर्शकवृन्द, हेर्न सक्नुहुनुहुन्छ गोपा क्याम्पभित्र हाम्रो स्वतन्त्र दिदीबहिनीहरू, स्वतन्त्र दाजुभाइहरू चाहिँ यहाँ आएर धरना गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब सर चाहिँ भित्र चाहिँ यहाँ आउनुभएको छैन अरे, जसले गर्दाखेरि यहाँ पर्खिराख्नु भएको छ। ल दर्शकवृन्द, अब कति बेला आउनुहुन्छ र के हुन्छ यहाँ अब हेरौँ होइन, अगाडि के हुन्छ। यहाँ सबैजना आएर चाहिँ यसरी बस्नु भएको छ। ल यहाँ चाहिँ सबै हाम्रो स्वतन्त्र दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ गोपा क्याम्पमा दबाब दिनको लागि चाहिँ यहाँ यसरी आएर धरना बस्नुभएको छ। अब यहाँ अगाडि के हुन्छ यहाँ अगाडि म देखाउँदै जानेछु दर्शक।
गएर धरान आउँदा कि सरकारले धराने जनता मरोस् भनेको? के को लागि यो नीति, के को लागि नियम? जब जनताले पाउने सेवा सुविधाबाट तपाईँहरू जनतालाई वञ्चित गर्नुहुन्छ भने तपाईँहरू हाम्रो लागि हो त? अब धराने जनताले अब सरकार छ भन्ने आवाज गर्नुपर्ने आवाज खै त? धराने जनताको लागि सरकार कहाँ छ त? धराने जनताको लागि दलहरू खै त, पार्टीहरू खै त? आज यस्तो गम्भीर विषयमा पनि उहाँहरू मौन भएर बस्नुहुन्छ भने खै त? धरानेको लागि बोलिदिने को त? आज एकजना मेयरले, हाम्रो धरानको मेयरले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मान्छेलाई फोन गरेर बिमाको बारेमा सोद्धाखेरि हाफ प्यान्ट लगाएर टाइसुट लगाएर उहाँहरूले गर्नु चाहिँ के भयो त? खै त आज तपाईँहरूले टाइसुट लगाएर काम गरेको त 30-35 वर्षमा हामीले देख्यौँ नि त। खै त हाम्रो सेवा सुविधाबाट तपाईँहरू टाइसुट लगाएको मान्छेहरू नै त सरकारमा हुनुहुन्छ, त्यो सेवा सुविधाबाट वञ्चित गर्दै हुनुहुन्छ भने हामीलाई त हाफ प्यान्ट लगाएको मान्छेले त्यसरी बोलेको पनि प्यारो भएको छ नि त। हाम्रो स्वास्थ्यको लागि बोलिदिएको छ नि त, उसले जनतालाई दुःख दिनु पाउँदैन भनेर बोलेको छ नि त। टाइसुट लाएर तपाईँहरूले आज राम्रो गरिदिनु भएको भए ए हाफ प्यान्ट लाएर बोल्नु हुँदैन थियो भन्थ्यौँ होला हामी। खै त हामीलाई टाइसुटमा बोलिदिएको तपाईँहरू आज। त्यो दुःख लाग्छ यस्तो पूर्वाग्रही राजनीति गर्दाखेरि धराने जनताले जहिले दुःख पाएको छ क्या। विभिन्न जात, भाषा, धर्म, समुदाय, जात, पार्टी, समूहको नाममा धरानेलाई विभाजन गरेर राजनीतिक रोटी सेक्न पल्केकाहरूले धराने जनताको स्वास्थ्यमाथि एकदम खेलबाड गरिरहेछन् क्या। यो बीपीको सवालमा हो भने त सम्पूर्ण दल, पार्टी, समाज, सम्पूर्ण धराने एक भएर आउनुपर्ने हो क्या। हाम्रो आँगनमा यत्रो ठुलो हस्पिटल छ, हामी हस्पिटल नभएको कर्णालीभन्दा माथिको दूर दराजको जनता हुनु बाध्य भएको छौँ क्या। आज बनाइँदैछ क्या, होइन त? किन यो के को लागि गरेको सरकारले? हामी धराने चाहिँ नेपाली होइन, म यही भन्न चाहन्छु सरकारलाई। जनताको स्वास्थ्यमाथि खेलबाड नगरिदिनु होला। बिमा हामीले हाम्रो स्वास्थ्यको लागि गरेको हो, हाम्रो स्वास्थ्यमाथि खेलबाड नगर्नु होला। धरानेले सिधै त्यही बिमा कार्ड लिएर, बिमा तिरेको कार्ड लिएर आएर यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन पाउनुपर्छ, त्यही भन्न चाहन्छु म।
हेर्न सक्नुहुन्छ यहाँ अब गोपा क्याम्पमा सबै सरहरू निस्किनु भएको छ। अब यहाँ के हुन्छ, के बोल्नु हुँदो रहेछ दर्शकवृन्द।
यहाँदेखि एकछिन ल, अब एकछिन, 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 एकछिन है, एकछिन, एकछिन, एकछिन।
स्ट्यान्ड पनि छैन।
र आज हामीले हाम्रो उपकुलपति सरकोमा चाहिँ हामीले ज्ञापन पत्र लिएर आएको छौँ अथवा ध्यान आकर्षण पत्र लिएर आएको छौँ र सबैजनाले राम्ररी सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कावा उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा।
नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रेफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्राप्त प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाका निम्ति निम्न पङ्क्तिहरू सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बिमा बोर्डसँग बिमा सम्झौता गराएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बिमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रति अधिकारको गम्भीर उल्लङ्घन हो। स्वास्थ्य बिमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्यप्रति गम्भीर खेलबाड हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूको गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिकाभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रति गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति र यो पत्र बुझाइदिनु हुनका लागि चाहिँ स्वतन्त्र नागरिक समाज धरान समाजका अध्यक्ष साथै आजको विरोध र्यालीका संयोजक श्री सत्य घरलेज्यूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ताली
उपकुलपति सरलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतिष्ठानबाट केही
धन्यवाद। सर्वप्रथम त यहाँहरूले यति चासो लिएर यत्रो ठुलो जनसङ्ख्या यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सँगसँगै प्रतिष्ठानको तर्फबाट यो विषयलाई क्लियर गर्न पाउने मौका पनि दिनुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्छौँ। पहिलो कुरो त यहाँहरूले बुझिदिनु पर्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बिमा गर्दैनौँ, प्रथम बिन्दु होइनौँ, हामी गर्दैनौँ भनेकै होइन। यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बीपी कोइरालाले एकदमै जनताको स्वास्थ्यको उपेक्षा गर्यो भनेर जुन कुरा यहाँहरूले भन्नुभएको छ त्यो चाहिँ कृपया आफै बुझिदिनु हुन र त्यसलाई सच्याइदिनु हुन अनुरोध गर्दछु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो निर्णय नै होइन। सँगसँगै यहाँहरूलाई पनि यत्रो सजग जनसमुदायहरू यहाँ आउनु भएको छ, चासो राख्ने जनसमुदायहरू आउनु भएको छ, यहाँहरूलाई विनम्र एउटा अनुरोध पनि के गर्न चाहेँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा दिँदा दिँदै झन्डै 75 करोड जति रुपियाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाले दिनुपर्ने अवस्था छ। र यहाँहरूलाई अर्को कुरा पनि अनुरोध गरेँ, अरू सरकारी संस्था जस्तो तलब भत्ता हाम्रो संस्थाले पाउँदैन, हामीले आफै उपार्जन गरेर आफै तलब भत्ता पनि दिनुपर्ने हुन्छ हाम्रो जति पनि कर्मचारी शिक्षकहरू हुनुहुन्छ। त्यही भएर त्यो पैसा पनि आएको छैन, हामीलाई त्यसै पनि गाह्रो भएको छ। अहिले त अब बिमाले नै यहाँहरूले पढ्नुभयो होला नि सर्कुलर, बिमाले आफै नै यो प्रथम बिन्दु नरहने र स्थानीय तहमा भएको आधारभूत स्वास्थ्य केन्द्रलाई
अन्त मेरोमा नि सबै बहिनीको
प्रथम बिन्दु मानेर त्यहाँबाट रेफर लिएर आउने भन्ने चाहिँ एउटा सर्कुलर गरेको छ। त्यही भएर फेरि पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यहाँहरूको यदि त्यो बुझाइ हो भने बुझाइ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामी हुँदैनौँ प्रथम बिन्दु धरानको लागि भन्या होइन, यो चाहिँ राज्य व्यवस्था नै त्यस्तो भएको हो। धन्यवाद।
र यो सरलाई यो अन्तिममा चाहिँ
यसको विषयमा चाहिँ अलिकति म जोड्न चाहेँ।
होइन, भनेपछि चाहिँ धराने जनताले चाहिँ प्राइमेरी हेल्थ केयरको लागि चाहिँ कहाँ जानु पर्यो?
यो विषयमा चाहिँ हामीले सेवा सुविधा लिनको लागि चाहिँ अगाडि बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ कस्तो भूमिका राखिदिनुहुन्छ?
अब हामीले त त्यहाँ गइसकेका छौँ, हामी तिनैजना बिमामा गएको छौँ, तिनैजना गएको छौँ। अस्ति बिहिबारको बेलुका हाम्रो डाइरेक्टर दुईपल्ट पुग्नुभयो बिमा र उसमा। त्यो त हामीले त तपाईँहरूलाई मात्रै होइन, हामी नै भोलि मै बिमारी भएँ भने पनि म पनि रेफरल लिएर आउनुपर्ने भयो। त्यही भएर त हाम्रो भित्रको प्रतिष्ठानको कर्मचारी डाक्टर पनि यसमा त समस्यामा परिसक्यो। यहीँ काम गर्दा गर्दै बिमारी भयो भने अब रेफर लिन कहाँ जाने?
भनेपछि धराने जनताले यहाँनिर सेवा पाउँदै गरेको अब त्यो चाहिँ कटौती भयो।
कटौती भयो, त्यसरी बुझ्नु पर्यो हामीले।
नभए छिर्नै नदिने
हामीले त्यसरी बुझ्नु पऱ्यो नि त धराने जनताले।
त्यो केले गर्दा भयो पनि बुझ्नु पर्यो।
अब यो होइन, अब छोटकरीमा गरौँ होइन, यो ठिक छ, हामीले जति बुझिसकेको छ।
हो, त्यसै त्यही बुझ्नको लागि
जसरी हामी अब यहाँ कुनै पनि अन्य हाम्रो नगर अस्पताल नहुनाले यहाँको फर्स्ट सर्भिस पोइन्ट नभएकोले बाहिर छ, त्यसको विरुद्ध हाम्रो यो छ र ध्यान आकर्षण। र अहिले पछिल्लो समय जसरी बिमाको पनि अब कन्ट्र्याक्ट रिन्यू नहुँदा जुन अहिले हाम्रो अन्तिम हाम्रो विशेषहरूलाई अन्तिम क्वेसन चाहिँ के छ भने यो जसरी रिन्यू भएको छैन, जनगुनासो के छ भने धराने जनता धेरैले तिरिसकेको छ पैसा बिमाको यो वर्षको पनि आर्थिक वर्षभन्दा अगाडि, तर यो रिन्यू नभएको खण्डमा चाहिँ यसको जिम्मेवार अहिलेको गठबन्धन सरकार हो कि बीपी हो, यसबारेमा छुट्टैमा अब भनेर यो अब समापन गरौँ न हामी कार्यक्रम।
त्यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो।
बिमा बोर्ड त बीपी कोइरालाको होइन नि हजुर, राज्यको हो नि। बिमा बोर्डसँग यहाँहरूले गर्नुभएको छ, यसले त सेवा मात्रै दिएको, त्यो सेवा पनि कस्तो भन्दा पैसा नपाई नपाई पनि सेवा दिइरहेछ। झन्डै 75 करोड रुपियाँ पाउनु छ हामीले पनि। हामीले त रिएजेन्ट किन्नुपर्छ, मिसिन किन्नुपर्छ, बिजुली बत्ती चलाउनुपर्छ, तलब भत्ता दिनुपर्छ, त्यसको बावजुद पनि हामीले सेवा त रोकेका छैनौँ नि त। अब यो त बिमाले नै बन्द गर्यो भने हामीले के गर्ने?
तर डाक्टर
हस्, धन्यवाद।
सक्नुहुन्छ। अब यहाँनिर धर्ना बसेर अलिकति यहाँ सरले सकेपछि चाहिँ सबै यता फर्किँदै हुनुहुन्छ, कोही रोक्नु भन्दै हुनुहुन्छ, कोही के भन्दै हुनुहुन्छ। हेरौँ है यहाँ के हुँदैछ त। अब निरन्तर यहाँ धर्ना बस्ने भन्दै हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीले। अब आजको लागि यति, भोलि अब के हुन्छ। हजुर।